विश्वमै खतरनाक मानिएको काेराेना भाइरससँग लड्न चीनले 10 दिनमै 1000 शैयाको अस्पताल निर्माण गरेको छ। चीनभर कोरोनाको संक्रमण बढेपछि वुहान सहर नजिकै 1000 शैयाको इमर्जेन्सी वार्ड सहितको अस्पताल तयार गरेर सञ्चालनमा ल्याइएको हो। यससँगै कोरोनाको त्रासलाई कम गर्न सक्ने विश्वास चीनले लिएको छ। एजेन्सीका अनुसार यो अस्पताल तयार पार्नको लागि 1000 भन्दा धेरै मजदुर एकैपटक काममा खटिएका थिए। अघिल्लो शुक्रबारसम्म पुरै खाली रहेको जग्गालाई छोटो समयमा नै अस्पतालमा परिणत गरिएको छ। यसबाट आफू जस्तोसुकै परिस्थितिसँग पनि डटेर लड्न सक्षम रहेको सन्देश चीनले विश्वलाई दिएको छ। सरकारले निर्देशन दिए लगत्तै मजदुरहरूले पानी, बिजुली र इन्टरनेट एकै रातमा जोडेका थिए। बिरामीका लागि चाहिने बेडदेखि उपचारका लागि चाहिने आइसोलेसन वार्ड पनि एकै दिनमा तयार पारिएको थियो। वुहान सहरमा कोरोना भाइरसको आतंकसँग जुझ्ने अस्पताल निर्माणको लागि चिनिया अधिकारीले 4वटा कम्पनीलाई जिम्मेवारी प्रदान गरेका थिए। चीनको हुई प्रान्तस्थित वुहान सहरबाट सुरु भएको यो भयानक रोगको निदानको लागि अस्पताल पनि वुहान सहर नजिकै हुआङजु जिल्लामा निर्माण गरिएको छ। यसलाई हुआङगाङ केन्द्रीय अस्पतालको शाखाका रूपमा परिचय दिइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सास फेर्न निकै गाह्रो हुनु र निमोनियाको संकेत देखिनु कोरोनाको संक्रमणपछिको लक्षण हो। कोरोना भाइरसलाई चीनमा जस्तै विश्वका अन्य देशहरूमा महामारीको रूपमा फैलनबाट रोक्न विश्व स्वास्थ्य संगठनले यसअघि नै विश्व स्वास्थ्य आपतकालको घोषणा गरिसकेको छ। गत डिसेम्बरमा चीनमा पहिलो पटक देखिएको कोरोनाको संक्रमणको कारण अहिलेसम्म चीनमा मात्रै 362 जनाले ज्यान गुमाइसकेका छन्।